वैशाख महिना लाग्न थालिसक्यो, के तपाईले अझै पनि वैशाख महिनामा चाहिँ कुन चाहिँ बाली लगाउँदाखेरि धेरै आम्दानी लिन सकिन्छ, बाली 100% सफल हुन्छ भनेर सोच्दै हुनुहुन्छ भने आजको भिडियो चाहिँ तपाईको लागि। नमस्कार, म प्रकाश स्याङतान स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो राम्रो लागेमा भिडियोलाई पनि लाइक गरिदिनु होला। वैशाख महिनामा लगाउन मिल्ने बालीहरूमा चाहिँ सबैभन्दा पहिला एक नम्बरमा पर्छ गोलबेडा खेती। गोलबेडा खेती चाहिँ तपाईले यदि टनेलमा लगाउनुहुन्छ भने सिर्जना जातको लगाउनुहोस् र खुल्ला ठाउँमा लगाउँदै हुनुहुन्छ भने चाहिँ कविता जातको लगाउनुहोस्। कविता जातको लगाउँदाखेरि तपाईको यतिखेर लगाएको गोलबेडा तपाईले असार साउनमा निक्लिएर अब अर्को बाली लगाउन पनि सकिन्छ, जसले गर्दाखेरि दुईटा बाली खान पाइने भयो। त्योभन्दा पछाडि भनेको अब पानी जमे पछाडि गोलबेडा खेती सम्भव हुँदैन। त्यही भएर टनेलमा गर्दै हुनुहुन्छ भने चाहिँ सिर्जना जातको लगाउनुहोस्। पानी कटानको राम्रो व्यवस्था भएको ठाउँमा सजिलैसँग हामीले गोलबेडालाई लगाउन सकिन्छ। अनि 2 नम्बरमा पर्छ काँक्रो खेती। काँक्रो खेती तपाईँले टनेलमा पनि लगाउन सक्नुहुन्छ र खुल्ला जमिन भागमा पनि लगाउन सक्नुहुनेछ। सकभर काँक्रो लाउँदाखेरि चाहिँ तपाईँले यदि मध्य पहाडतिर हुनुहुन्छ भने चाहिँ लोकल काँक्रो लगाउनु होला, जसले गर्दाखेरि राम्रो मूल्य पाउनेछ, धेरै राम्रो हुनेछ। र तराईतिर धेरै उत्पादन हुने ठाउँमा छ भने चाहिँ तपाईँले हाइब्रिड खालको लगाउनु होला, जसले गर्दाखेरि धेरै उत्पादन हुन्छ। धेरै उत्पादन भइसके पछाडि तपाईँको मूल्य कम भए तापनि आम्दानी धेरै हुन्छ। अनि 3 नम्बरमा आउँछ करेला खेती। करेला खेतीलाई तपाईँले खुल्ला ठाउँमा पनि लाउन सकिन्छ, टनेलभित्र पनि लाउन सकिन्छ। करेला यदि लाउँदै हुनुहुन्छ भने चाहिँ हाइब्रिड खालको लाउनु होला, जसले गर्दाखेरि चाहिँ गुणस्तरको फल्छ र राम्रो फल्छ, जसले गर्दा बजारमा सजिलैसँग राम्रो मूल्यमा बेच्न सकिन्छ हामीले। अनि 4 नम्बरमा आउँछ लौका खेती। लौका खेतीको लागि चाहिँ तपाईँले खुल्ला ठाउँमा र टनेल दुवैमा लाउन सकिन्छ। तर तपाईँ मध्य पहाडमा हुनुहुन्छ भने चाहिँ सकभर त्यो लौकालाई चाहिँ तपाईँले टनेलभित्रै लगाउनु होला। अब पानीको कारणले गर्दाखेरि पछि गएर छिद्र छिद्र भएर फल बिग्रिए पछाडि बिक्न गाह्रो हुन्छ, त्यही भएर चाहिँ तपाईँले टनेलभित्र लाउनु होला। र तराईतिर हुनुहुन्छ भने चाहिँ तपाईँले खुल्ला ठाउँमा पनि लाउन सकिन्छ, साथमा येल्लो टेपको प्रयोग गरी किराहरूको पनि कन्ट्रोल गर्न सकिन्छ। 5 नम्बरमा आउँछ घिरौला खेती। घिरौला खेतीलाई चाहिँ तपाईँले टनेल र टनेल बाहिर दुवै ठाउँमा पनि लाउन सकिन्छ। हाइब्रिड खालको लगाउनु होला, एकदम राम्रो हुन्छ। अनि छैटौँ नम्बरमा आउँछ मुन्टा खाने फर्सी खेती। मुन्टा खाने फर्सी लगाउने चाहिँ एकदमै सही समय हो यो, जसले गर्दाखेरि चाहिँ हामीले यतिखेर लगाएको मुन्टालाई चाहिँ असार साउनमा बेच्न पाइयो भने धेरैभन्दा धेरै राम्रो मूल्य पाउँछ, जसले गर्दाखेरि धेरै आम्दानी लिन सकिन्छ हामीले। अनि 7 नम्बरमा आउँछ कैँडा खाने फर्सी, जसलाई चाहिँ हामीले यतिखेर लगायो भने चाहिँ असार साउनमा यो चाहिँ निख्रिसक्छ। यो चाहिँ पानी परेको पानी जम्ने ठाउँमा नहुने भएको हुनाले असारसम्ममा सिद्धिनु भनेको एकदम राम्रो हो, त्यही भएर यतिखेर लगाइहाल्नुपर्छ। अब 8 नम्बरमा आउँछ धनियाँ खेती। धनियाँलाई चाहिँ तपाईँले सदाबहार जतिखेर पनि लाउन सक्नुहुनेछ। अब यतिखेर लगाएको धनियाँ चाहिँ असार साउनमा निस्किन्छ। असार साउनमा भनेको धनियाँको भाउ जहिले पनि धेरै नै हुन्छ। यो चाहिँ प्राय अब त्यतिखेर अहिले लगाएको धनियाँ चाहिँ हामीले हुन त खुल्लामा पनि हुन्छ र भित्र टनेलमा पनि हुन्छ, तर राम्रोको लागि चाहिँ म के चाहिँ सजेस्ट गर्छु भन्दाखेरि खुल्लामा भन्दा तपाईँले टनेलमै लगाउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। अनि 9 नम्बरमा आउँछ बन्दा खेती र काउली खेती। यो दुईटा खेती चाहिँ तपाईँले यतिखेर लगाउनु भयो भने राम्रो मूल्य त पाउनुहुन्छ, तर यो दुईटा बाली लगाउँदाखेरि चाहिँ धेरै जोखिम हुन्छ। कस्तो भन्दाखेरि यतिखेरको समय भनेको चाहिँ अब सुक्खा समय हुन्छ, अनि यसमा लाई किराहरू लाग्ने अनि विभिन्न किसिमका किराहरूले आक्रमण गर्ने हुन्छ, अनि जसले गर्दाखेरि अब बन्दा र काउली दुइटैमा धेरै जोखिम हुन्छ, औषधिहरू हालिरहनुपर्छ। यदि तपाईँले चाहिँ आफ्नो रिस्कमा म चाहिँ यो लाउन सक्छु र कन्ट्रोल गर्न सक्छु भन्यो भने मात्र यो खेती गर्नुहोला। यदि गर्नुभयो भने चाहिँ यसको लागि चाहिँ प्रशस्त पानीको व्यवस्था गर्नुहोला। अनि 10 नम्बरमा छ सागपात। सागपातमा चाहिँ तपाईँले रायो सागकोलाई लगाउन सक्यो भने र उमार्न सक्यो भने चाहिँ यतिखेर धेरै राम्रो भाउ पाउन सकिन्छ। र यतिखेर लगाएको सागले असार साउनमा हुन्छ, असार साउनसम्म हुँदाखेरि चाहिँ यसले राम्रो बजार मूल्य पाउँछ। साग चाहिँ हामीले खुल्ला ठाउँमा भन्दा टनेलभित्र लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ। तर तपाईँले खुल्लामा पनि लगाउन चाहनुहुन्छ भने सुमसुमे जातको हुन्छ, त्यसलाई पनि तपाईँले लगाउन सक्नुहुनेछ। त्यसलाई पनि बजारमा असार साउनको समयमा मजाले बिकाउन सकिन्छ हामीले। अनि 11 नम्बरमा छ घिउसिमे खेती। घिउसिमेलाई चाहिँ तपाईँले यतिखेर खुल्ला ठाउँमा पनि लाउन सक्नुहुनेछ, टनेलमा पनि लाउन सक्नुहुन्छ र तपाईँले गोलबेडा लगाइसक्यो या भनौँ काँक्रो लगाइसक्यो तैपनि त्यो घिउसिमे लगाउने मन छ भने घिउसिमेलाई चाहिँ तपाईँले टनेलको आसपासमा पनि लगाउन सक्नुहुन्छ। यो चाहिँ एकदम राम्रो हुन्छ र यतिखेर लगाएकोले राम्रो मूल्य पनि पाउँछ।
अनि 12 नम्बरमा छ बोडी। बोडीलाई पनि हामीले खुल्ला ठाउँमा पनि लाउन सकिन्छ र टनेलमा पनि लाउन सकिन्छ। यदि तपाईँले टनेलमै लगाउनु भयो भने त राम्रै भइगयो र अरू खेती गरेर बोडी लगाउने मन छ भने पनि तपाईँले यसलाई पनि टनेलको आसपासमा लगाउन सक्नुहुनेछ। अनि 13 नम्बरमा छ अकबरे खोर्सानी खेती। यतिखेर लगाएको अकबरे खोर्सानी एकदमै राम्रो भाउमा आउँछ। अकबरे खोर्सानीमा यति कुरा याद राख्नुहोस्, अकबरे खोर्सानी खेतीमा कहिले पनि किसानलाई घाटा हुँदैन, किनभने हरियोमा बिक्न सक्यो भने झनै राम्रो भयो। यति बिक्न सकेन र भाउ आएन भने त्यसलाई सुकाएर पनि बेच्न सकिन्छ हामीले। त्यही भएर अकबरे खोर्सानी पनि एकदम राम्रो हुन्छ, लगाउन सक्नुहुनेछ। अकबरे खोर्सानी खेती गर्नको लागि चाहिँ तपाईँले पानी नजम्ने खालको र पानीको कटान सजिलै हुने खालको ठाउँमा मात्रै लगाउनु होला, जसले गर्दाखेरि पानी जमेको ठाउँ भए चाहिँ यो मर्ने सम्भावना हुन्छ, फल दिने समयमा यो चाहिँ मरेर जान्छ। अनि 14 नम्बरमा छ गाभा खेती। गाभा खेती हेर्दाखेरि अब हामीलाई अप्ठ्यारो लाग्न सक्छ होइन, हामीले कसैले पनि गरे हुँदैन, खासै पनि गरे हुँदैन, तर यो खेतीमा यो बालीमा पनि धेरै राम्रो आम्दानी लिन सकिन्छ हामीले। यतिखेर लगाएकोलाई असार साउनमा राम्रो सिँचाइ दिन सक्यो भने असार साउनमा मजाले निकाल्न सकिन्छ। असार साउन भनेको यो गाभाको लागि एकदमै उपयुक्त समय हो। त्यतिखेर बेच्न पायो भने असाध्यै धेरै मूल्य पाउन सकिन्छ हामीले। अनि 15 नम्बरमा छ भटमास। भटमासलाई पनि हामीले कुनै मल पनि चाहिँदैन, त्यही भएर हामीले यसलाई बाँझो ठाउँमा लगेर पनि लगाउन सकिन्छ। 16 नम्बरमा छ मकै खेती। मकै खेती भनेको चाहिँ तपाईँको यतिखेर लगाएको मकै खेती चाहिँ हाइब्रिड खालको लगाउनु भयो भने तपाईँले हाइब्रिड खालको मकै लगाउनु भयो भने तपाईँले त्यसको घोगा बेचेर भए पनि गोटाको 20 रुपियाँभन्दा माथिमा बेच्न सक्नुहुनेछ। त्यही भएर अहिले लगाउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ। अनि अर्को छ 17 नम्बरमा छ पुदिना खेती। पुदिना खेती तपाईँले अब टनेलको आसपासमा या भनौँ आफ्नो घर वरिपरि खुल्ला ठाउँमा पनि एक बुट्टा एक झ्याङ ल्याएर रोपिदियो भने पनि फैलिएर जान्छ, जसले गर्दाखेरि यसको पनि बजारमा धेरै राम्रो माग हुन्छ र यसको बजारमा पनि मूल्य धेरै राम्रो पाउँछ। असार साउनमा भनेको यसको मूल्य एकदमै राम्रो पाउँछौँ हामीले। यी त भए मैले भनेका वैशाखमा लगाउन मिल्ने बालीहरू। यदि अरू कुनै छुटेका छन् भने तल कमेन्ट गरिदिनु होला र भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर मात्रै जानुहोला है त। ल।